कात्यायनी महामाये महायोगिन्द्रेश्वरी नन्द कोपसुतं देवी पतिं मे कुरुते नमः। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष पुण्यमा। म ज्योतिष पण्डित पुण्यवश पौडेल उपस्थित भइसकेको छु। काग तिहारको विषयमा हामी तपाईहरुलाई आज बताउँदैछौँ कसरी मनाउने भन्ने विषयमा। मिति अहिलेको समय 2077 साल कार्तिक 28 गते शुक्रबार कृष्ण त्रयोदशीको दिन परेको छ। काग तिहार वा कागपूजा काग कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म 5 दिन मनाइने तिहार पर्वको पहिलो दिन हो। यस दिन कागको पूजा गर्ने गरिन्छ। काग अत्यन्त चलाख र सर्वपक्षी प्राणी मानिन्छ। कागले सबैलाई समान दृष्टिले हेर्छ भने यसले अन्नबालीमा लाग्ने किटा फट्याङ्ग्राहरू खाइदिन्छ। कागलाई यमराजको सन्देश सुनाउने यमदूतका रूपमा पनि लिइन्छ। काग यमराजको अत्यन्त प्रिय भक्त पनि मानिन्छ। यसैगरी हाम्रो समाजमा प्रचलित काग गवेषण, काग न्याय, काग बलि आदि विविध शब्द कागसँगै सम्बन्धित छन्। काग कालो रङको एक चराको नाम हो। यसलाई हिन्दी भाषा तथा नेपालको तराई प्रदेशका भाषाहरू कौवा भनिन्छ। कागलाई संस्कृतमा काक भनिन्छ। तिहारमा यमपञ्चकमा पहिलो दिन कागको पूजा गरिन्छ। कागलाई सबै चराहरूको बीचमा चतुर र चलाख पन्छी मानिन्छ। ज्योतिषशास्त्रका अनुसार कागलाई पूर्व सूचना दिने पक्षीका साथै एक सन्देशवाहक पन्छी पनि मानिएको छ। कागहरू धेरै प्रजातिका हुन्छन्। हाम्रो मुलुकमा दुई थरीका कागहरू प्राय भेटिएका छन्, काले काग र माले काग भनिन्छ। कागको दुईटा आँखामा एउटा आँखा मात्र हुन्छ। यो सत्य पनि हो। कागको आँखा दुईवटा भए पनि एउटा आँखाले मात्र काम गरेको हुन्छ। हिन्दू मान्यताका अनुसार कागलाई विभिन्न तान्त्रिक तथा ज्योतिष प्रयोगमा ल्याइन्छ। कागको मासु खाइँदैन। कुनै रोगीहरूले कागको मासु खानु उचित मानिँदैन। साथै कागहरू नेपाल लगायतका थुप्रै देशहरूमा पाइन्छ। कतिपय ठाउँमा यदि कसैलाई चलाख र चतुर भन्नु पर्यो भने कस्तो काग जस्तो रहेछ पनि भनिन्छ। दर्शकवृन्द, तपाईहरुलाई कुनै जिज्ञासा परेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो युट्युब च्यानल ज्योतिष पुण्यलाई सब्सक्राइब गरिदिनुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। अब जान्नुहोस् तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईको भविष्य।